Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 89को चाहिँ मैले रिभ्यू भन्न लागेको छु साथीहरू होइन। अनि 89 भाग चाहिँ आइसकेको छ। अनि नहेरेको साथीहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। सहरिया बुहारी सिरियल चाहिँ आइसकेको छ 89 है। अनि म चाहिँ हेरेँ साथीहरू है 89, अनि हेरेर चाहिँ मैले रिभ्यू भन्न लागेको छु। अनि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु। अनि मेरो जस्ट यहाँनिर देख्न सक्नुहुन्छ गाडी छ है। अनि म चाहिँ गाडी चलाउन लागेको छु साथीहरू। वा हेर्नुहोस् त, यो ह्यान्डल हो है। अनि म चाहिँ बसिरहेको छु। अब कसरी गाली गऱ्यो भने चाहिँ गाह्रो छ फेरि है। अनि अब गाली गरेनन् भने चाहिँ यसो बस्न त पाइया त्यो साथीहरू होइन। अब चाहिँ म भन्न गइरहेको छु रिभ्यू भिडियो है। अनि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु। अनि सहरिया बुहारी भाग 89मा साथीहरू होइन, सबै कुरा राम्रो छ क्या होइन। अनि अब बिहे चाहिँ गर्ने कहिले, अबको 5 दिनभित्रमा बिहे गर्ने भन्ने कुराको चाहिँ फिक्स भइसकेको छ। अनि त्यस पछाडि मधु र बसन्ती पनि खुसी छन् है। अनि त्यस पछाडि गर्दा गर्दा साथीहरू होइन, अनि त्यो काका छ नि त, काकाले चाहिँ माफी माग्यो साथीहरू है फाइनली। अनि काकाले चाहिँ भन्यो कि बसन्ती मलाई माफ गरिदियो, अनि अब आफ्नै बाउसरीको मान्छे सम्झेर चाहिँ मलाई माफ गरिदियो, अनि मबाट ठुलो गल्ती भयो, मैले त्यस्तो नगर्नु पर्ने थियो, तर चाहिँ मैले चाहिँ गल्ती गरेँ अनि भनेर चाहिँ उसले आफ्नो चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ गल्तीको चाहिँ होइन अनि पश्चाताप गरेको छ है। अनि त्यस पछाडि उसले चाहिँ अब मबाट गल्ती भएको रहेछ, अनि मलाई चाहिँ मेरो परिवारले पनि कसरी पनि राम्रो मान्दैन अनि भन्ने चाहिँ उसले सोचेको छ। अनि गर्दा गर्दा होइन घरका सबै परिवारले पनि थाहा पाइसक्यो साथीहरू। अनि मधुलाई चाहिँ बम्बई लगेर चाहिँ बेच्ने भन्ने कुरा थियो नि त होइन। अनि त्यो चाहिँ कसले थाहा पाइसक्यो त, अनि बसन्तीले थाहा पाइसक्यो, त्यस पछाडि अनि शिशिरले थाहा पाइसक्यो। अनि त्यस पछाडि चाहिँ अनि काकाको श्रीमती छ नि त होइन, कविको श्रीमती यानि कि शिशिरको आमा, उहाँले पनि थाहा पाइसक्नुभयो साथीहरू है। अनि थाहा पाइसकेपछि अनि गाली गरेका छन् होइन, मलाई चाहिँ मेरो बाउ भन्न पनि मलाई चाहिँ अहिले त घिन लागेर आउँछ, अनि तिमीलाई देखेर त बाउ अनि भनेर चाहिँ शिशिरले भनेको छ। एकदम धेरै गाली गरेको छ होइन त्यो काकालाई चाहिँ होइन, एकदम राम्रो गरेको छ। अनि ऊ चाहिँ अब सुध्रिन्छ कि जस्तो लागिरहेको मलाई साथीहरू है। तर नाटक गरेको कि के गरेको साथीहरू त्यो काकाले चाहिँ है, तर सुध्रिन्छ सुध्रेको जस्तो मलाई लागिरहेको छ काका चाहिँ। अनि अझै पनि नसुध्रेको चाहिँ मलाई को लागिरहेको भन्दाखेरिमा चाहिँ त्यो चाहिँ रेणु भनाउँथ्यो होइन। त्यो रेणुले चाहिँ अझै पनि हार मानेकै छैन साथीहरू। त्यो रेणु अनि त्यसपछि त्यो इन्द्रेले चाहिँ के भनेका छन् भन्दाखेरिमा चाहिँ हाम्रो खेल चाहिँ अन्तिममा हुनेछ। त्यो अन्तिम भनेको के भन्दाखेरि पक्कै पनि होइन, बिहेको जब लगन जुरेको हुन्छ होइन, मधु चाहिँ बेहुलीमा सजिएकी हुन्छ, अनि त्यस पछाडि अनि बसन्ती चाहिँ एउटा बेहुलामा सजिएको हुन्छ। जब सिन्दुर हाल्ने टाइम हुन्छ होइन, अनि पण्डितले चाहिँ अनि मन्त्र पढिरहेको हुन्छ, त्यति बेला नै उनीहरूको खेल हो कि जस्तो पनि लागिरहेको मलाई चाहिँ। त्यो बिहे भाग्ने मेसो हो कि खै के हो थाहा छैन। अनि 89 भागमा चाहिँ एउटा चाहिँ अलिकति चाहिँ के भइरहेको छ भन्दाखेरि कुरा नबुझेको जस्तो मानिरहेको छु मैले चाहिँ। कसले त अनि त्यो मधुले चाहिँ कुरा हल्का नबुझेको जस्तो लागिरहेको छ। मतलब हुन्छ नि, मेरो माइतीलाई चाहिँ केही पनि भन्नु हुँदैन, अनि केही पनि नभनेको राम्रो हुन्छ, अनि तपाईँले चाहिँ मेरो माइतीलाई किन गाली गर्नुहुन्छ, अनि सौतेनी आमा भनेको पनि मेरो कर्म दिने आमा हुनुहुन्छ, जन्म दिने आमा नभए पनि भनेर चाहिँ भनेको छ साथीहरू है। तर पनि होइन, जन्म दिने आमा भए पनि कर्म दिने आमा भए पनि सही विचारको हुनु पऱ्यो, सही राम्रो मान्छे हुनु पऱ्यो क्या साथीहरू होइन। अनि बुझ्ने खालको मान्छे भएपछि पो होइन आमा भन्न मन लाग्छ क्या होइन। अनि नबुझ्ने खालको आमा भइसकेपछि होइन अनि के को आमा होइन, आफ्नो जन्म दिने आमा पनि बुझ्ने खालको भएपछि मात्रै आमा हुन्, नत्र भए चाहिँ त्यति राम्रो चाहिँ लाग्दैन मलाई चाहिँ साथीहरू है। सपोर्ट गर्नु पऱ्यो नि त होइन, दुःख सुखमा सपोर्ट गर्नु पऱ्यो, त्यस्तोलाई पो होइन आफ्नो मान्छे भइन्छ क्या होइन त्यो। तर चाहिँ रेणु चाहिँ होइन अनि कर्म दिने आमा पनि होइन, अनि जन्म दिने आमा पनि होइन, अनि त्यस पछाडि एउटा चाहिँ असल राम्रो विचार भएको आमा पनि होइन साथीहरू है। अनि मधुले चाहिँ के गरेकी छ भन्दाखेरि चाहिँ आफ्नो माइतीको चाहिँ सपोर्ट लिएकी छ है। बसन्त चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब हाम्रो बिहे हुँदैछ, अनि हाम्रो बिहे नहुने बेलासम्ममा चाहिँ तिमी चाहिँ नजाऊ, अनि त्यो रेणु आमाले चाहिँ राम्रो विचारले चाहिँ राम्रो सोचले चाहिँ तिमीलाई चाहिँ बोलाएको होइन होला, अनि तिम्रो मन पनि चेन्ज हुनसक्छ, अनि तिमीलाई नहुने नहुने कुराहरू लगाएर चाहिँ तिम्रो मन पनि चेन्ज गरिदिन सक्छ अनि बसन्ती अनि भनेर चाहिँ भनेको हामी देख्न सक्छौँ साथीहरू है। अनि त्यही भएर चाहिँ म चाहिँ रिसाएकी छु एकदम धेरै होइन। अहिले मलाई चाहिँ यसरी चाहिँ उ गर्न खोज्ने, मतलब हुन्छ नि त कन्ट्रोलमा ल्याउन खोज्ने, पछि बिहे भएपछि झन् के के गर्नुहुन्छ होला यहाँ बसन्तीले। अनि पहिला त्यस्तो सोझो मान्छे अनि अहिले चाहिँ कति खोटा हुनुभएको छ, अनि कति मलाई चाहिँ अन्डरमा ल्याउन खोज्नु भएको छ होइन।
भनेर चाहिँ मधु चाहिँ एकदम धेरै रिसाएको छ साथीहरू है 89 भागमा चाहिँ। अब त्यही हो कि साथीहरू है, अब अलिअलि त अब अन्डरमा ल्याउन खोज्नु पर्छ कि साथीहरू होइन। अनि अब छोरी मान्छेको चाहिँ भरै हुँदैन साथीहरू होइन, छोरी मान्छेको दिमागै हुँदैन, पछाडिपट्टि हुन्छ दिमागहरू भन्छन्, के के हो भन्छन् होइन। उनीहरूको चाहिँ अब त्यस्तो छोरी मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नराम्रो नसोच्नु होला है, कसैलाई चाहिँ कसैको जीवनमा केही नराम्रो नहोस् भन्न चाहन्छु। किनभनेपछि मैले चाहिँ छोरी मान्छेको दिमाग हुँदैन अनि भनेर त्यस्तरी भन्न पनि खोजेको होइन, तर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति अब अहिलेको समाजमा यसो हेर्दाखेरिमा चाहिँ अनि विवाह भएको हुन्छ है, विवाह भएको हुन्छ होइन, अनि छोराछोरी हुन्छन्, तैपनि कतिपय महिलाहरूले चाहिँ छोडेर जानुभएको हुन्छ कि, अनि छोडेर चाहिँ कहाँ जानुभएको हुन्छ, अर्को विवाह गर्नुभएको हुन्छ होइन, पोहेर जानुभएको हुन्छ भनेर भन्छु म चाहिँ है। अनि सानसाना बच्चा बच्ची छोडेर जानुभएको हुन्छ होइन, श्रीमान विदेशमा कमाइरहेको हुन्छ, यहाँ चाहिँ श्रीमतीहरू चाहिँ मस्तसँग रमाइरहेको हुन्छ साथीहरू है। त्यही भएर चाहिँ बुद्धि हुँदैन भन्छु कि म चाहिँ होइन। अब 2 वर्ष त हो नि, 3 वर्ष त हो नि बढीमा होइन, त्यस पछाडि त जिन्दगीभरि रमाउने हो नि त बुढाबुढी होइन। तर त्यस्तो नगरेर होइन, अनि अब नयाँ मान्छेलाई टिपेर ट्याप्प लाएर भागिहाल्नुहुन्छ होइन, त्यही भएर चाहिँ हल्का बुद्धि हुन्न भन्छु म चाहिँ है। अनि हुन त छोरा मान्छेको पनि बुद्धि हुँदैन, तर चाहिँ अलिकति अनि मधुले चाहिँ हल्का चाहिँ नबुझेको जस्तो मानिरहेको छु मैले चाहिँ होइन। अनि बसन्तले जे भनेको छ त्यो एकदम सही नै हो, किनभने अब अहिले जानु चाहिँ राम्रो छैन साथीहरू है। अनि अहिले गयो भनेपछि पक्कै पनि होइन मधुलाई चाहिँ होइन केटाहरू लगाएर चाहिँ उसलाई चाहिँ एउटा चाहिँ किडन्याप गरेको जस्तो गरेर चाहिँ होइन, अनि उसलाई चाहिँ किडन्याप पनि त गर्न सक्छ नि त होइन। अनि बसन्ते नभएको बेलामा चाहिँ होइन, अनि त्यस पछाडि अब उसको बुवा त हुनुहुन्छ होइन, बुवा चाहिँ हुनुहुन्छ, तर बुवालाई चाहिँ त्यो रेणुले होइन कभर गरिसकेकी छ होइन, हुन्छ नि त, कोही भन्दा जोही जान्ने भनेको जस्तो मैले देखिरहेको छु त्यहाँ चाहिँ होइन। अनि रेणु चाहिँ जान्ने छ कि धेरै जान्ने छ साथीहरू है। अनि अब मधुको बुवा त्यति जान्ने चाहिँ मानेको छैन मैले होइन, टेर्दै टेर्दैन साथीहरू है। अब बसन्तीको ससुरालाई होइन, त्यो सासू रेणु सासूले चाहिँ टेर्दै टेर्दैन कि साथीहरू है, त्यस्तो छ अवस्था। अनि त्यही भएर चाहिँ सहरिया बुहारी भाग 89 चाहिँ राम्रो छ साथीहरू, एकदम राम्रो बनेको छ होइन, मलाई चाहिँ एकदम धेरै मन परेको थियो है। अनि आज के भइदियो भन्दाखेरि साथीहरू है, अनि मैले चाहिँ त्यति राम्रोसँग तपाईँहरूलाई चाहिँ होइन इन्टरटेनिङ दिन नसकिरहेको होला है, कि मैले भन्न सकिरहेको छैन होला। तर त्यसको कारण चाहिँ के छ भन्दाखेरिमा चाहिँ अनि म चाहिँ हल्का बिमारी जस्तो छु कि, अनि 5 घन्टा मात्रै सुत्थ्यो कि, हुन त 5 घन्टा पनि अब निद्रा भनेको ठिकै हो, तैपनि मेरो आँखा चाहिँ बिजाइरहेको छ साथीहरू है। अनि मलाई चाहिँ बोल्न पनि नसकिरहेको जस्तो होइन, एनर्जी पनि आएको छैन क्या, त्यस्तो भइरहेको छ है। अनि यस्तो किन भयो भन्दाखेरिमा चाहिँ अनि हिजो चाहिँ काम गऱ्यो कि साथी, धेरै काम गरियो, ओभर टाइम काम पनि अब डबल ओभर टाइम काम गरियो कि। अनि ओभर टाइम काम चाहिँ 3 घन्टा हुन्छ भने चाहिँ हामीले चाहिँ 5 घन्टा चाहिँ ओभर टाइम काम गऱ्यौँ। अनि मेरो काम चाहिँ ओभर टाइम भनेपछि 2 घन्टामा पहिले आउनुपर्छ, के गर्नुको लागि, यहाँ झाडु पोछा लगाउनुको लागि। 5मा 7 घन्टा, 7 12 भनेपछि 18 19 घन्टा चाहिँ मेरो ड्युटी हुन्छ कि, 18-19 घन्टा चाहिँ म काम गर्नुपर्ने हुन्छ। अनि भिडियो बनाउनुको लागि त म पहिले आउनुपर्छ, अर्कै कुरा गर्नु। अब जुगाडको लागि मैले चाहिँ यसो लगाएर खाली भएको बेलामा चाहिँ यसो बाहिर आएर चाहिँ यसो गाडीहरू छन् साथीहरू, त्यतिर हेर्नुहोस् त तल गाडीहरू छन् कि, यस्तो गाडीहरू भएको बेलामा चाहिँ मैले चाहिँ भिडियो बनाउने गर्छु क्या है। अनि भिडियो बनाएर चाहिँ मैले चाहिँ अब हजुरहरूलाई चाहिँ देखाउने प्रयास गर्छु है। मसँग टाइम नै हुँदैन, बिहानै उठ्नुपर्ने हुन्छ, अनि त्यस पछाडि अब कामैमा आउनु पर्यो है। अनि अब भिडियो बनाउनु त मलाई टाइमै मिल्दैन, के गर्नु साथीहरू, यस्तै भयो जिन्दगी है। अनि सपोर्ट गर्नु होला भन्न चाहन्छु। अब म चाहिँ घर गएपछि चाहिँ राम्रोसँग चाहिँ भिडियो बनाउनेछु, हजुरलाई राम्रो इन्टरटेनिङ दिनेछु भन्न चाहिँ चाहन्छु है। अनि मबाट केही गल्तीहरू भए होइन, मैले छोरी मान्छेलाई चाहिँ अलिकति के भनेको छु भन्दाखेरिमा चाहिँ अनि छोरी मान्छेको दिमाग हुँदैन, पछाडिपट्टि हुन्छ, त्यो मैले भनेको होइन साथीहरू है। त्यो चाहिँ मलाई मेरो पुर्खाहरूले सिकाए है, अनि आफन्तहरू हुन्छ नि त, अगाडिका मान्छेहरूले सिकाए साथीहरू, त्यसमा क्षमा माग्न चाहन्छु। दिमाग चाहिँ साथीहरू दुवैको हुँदैन, छोरा मान्छेको पनि हुँदैन, छोरी मान्छेको पनि हुँदैन, सबैको त भन्दैन म, तर कतिपय अवस्थामा चाहिँ कोही त्यस्तै हुन्छन् है, छोरी मान्छे पनि बेमान हुन्छन् है, अनि आफ्नो श्रीमानलाई छोडेर जान्छन् होइन, अनि त्यसपछि छोराछोरीलाई छोडेर जान्छन्, अनि श्रीमान पनि होइन आफ्नो छोराछोरी जोही छोराछोरीलाई छोडेर अर्कासँग बिहे गर्छन् है, दुःख दिइरहेका हुन्छन् साथीहरू। त्यही भएर चाहिँ दिमाग कसैको हुँदैन, दिमाग सबैको पनि हुन्छ है। असल मान्छे कहिले पनि त्यस्तो नराम्रो काममा लाग्दैन त्यो साथीहरू है। अनि त्यही हो साथीहरू होइन। अनि सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो हुँदै गएको छ। अनि अब के भइरहेको छ भन्दाखेरि लास्ट लास्टको सिनमा त के भइरहेको छ भन्दाखेरि काका चाहिँ बिमारी भएको हुन्छ है। काका बिमारी भएको हुन्छ अनि शिशिरले चाहिँ हस्पिटल लग्न लागेको हुन्छ, बोकेर लग्न लागेको हुन्छ। अनि त्यस पछाडि अनि त्यति बेला चाहिँ होइन अनि बसन्तीका दुईजना पनि आउँछन्। आइसकेपछि चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अनि काकालाई के भयो अनि शिशिर भनेर भन्छ। अनि शिशिर चाहिँ हल्का रिसाएको हुन्छ, किनभनेपछि अब ठुली आमाले चाहिँ पैसा दिनुभएको हुँदैन शिशिरलाई है। अनि त्यही भएर चाहिँ ऊ खासै बोल्दैन। अनि नबोलेपछि अनि उसले चाहिँ किन हुनु नि अब तेरो काका अनि बिमारी भएपछि हस्पिटल लग्न लागेको अनि भनेर भनिरहेको हुन्छ। अनि एकछिन राखिरहेको हुन्छ, पैसा पनि नभएको कारणले गर्दा होइन। अनि बसन्तीले भन्छ कि जाऊ त म त अनि हामीसँग भएको त्यो 2 लाखबाट 20,000 रुपियाँ चाहिँ निकालेर ल्याऊ, अनि काकालाई चाहिँ हस्पिटलमा पुऱ्याउँला अनि औषधि गरौँला काकाको भन्ने चाहिँ भनेको हुन्छ। तर के भइदिन्छ भन्दाखेरिमा चाहिँ अनि काका चाहिँ सन्चो भएको जस्तो गर्छ कि, अनि म चाहिँ सन्चो भइहालेँ अनि भन्छ क्या। बसन्तीलाई देख्ने बित्तिकै सन्चो हुन्छ साथीहरू है। बसन्तीसँग दुई चारवटा केही कुराकानी गरेको हुन्छ। अनि बसन्ती मलाई माफ गरिदियो, अनि अब मबाट गल्ती भयो, म त्यस्तो गर्नु हुँदैन थियो, तर मबाट गल्ती भयो, मैले अबदेखि यस्तो गर्दैन भनेर चाहिँ उसले भन्छ, माफी पनि माग्छ साथीहरू है। त्यही भएर चाहिँ अनि बसन्तीले चाहिँ माफी पनि दिन्छ आफ्नो काकालाई, काका तपाईँ सुध्रिनुहोस् अनि भनेर चाहिँ भन्छ कि साथीहरू है। अनि मबाट चाहिँ केही गल्तीहरू भयो, मैले राम्रोसँग भनिरहेको छैन साथीहरू है। अनि मैले भिडियो चाहिँ राम्रोसँग भनिरहेको जस्तो लागेको छैन मलाई चाहिँ। अनि हजुरले माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो आँखाहरू पनि कस्तो रातो भइरहेको छ साथीहरू, हल्का हल्का रातो छ साथीहरू, हेर्नुहोस् त। किनभने मेरो अनिल छ नि त, अनि त्यही भएर चाहिँ यस्तो भएको साथीहरू है। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु साथीहरू है त। साथीहरू मेरो चाहिँ रिभ्यू भिडियो भन्ने मेरो काम भइरहेको छ होइन। अनि रिभ्यू भिडियो चाहिँ मैले भन्छु, एउटा चाहिँ सहरिया बुहारी सिरियलको भन्छु, अनि अर्को चाहिँ अब टुरिस्ट सिरियलको भन्छु, अनि गाउँले बुहारीको पनि भन्छु, अनि बुहारी सिरियलको पनि भन्छु होइन। अनि आजको भिडियो चाहिँ को कोलाई मन पर्यो है कमेन्टमा गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि म थाहा छ मलाई धेरै कमजोरीहरू गरिरहेको छु, कमजोरीहरू भइरहेको छ ममा होइन। अनि सुधार्ने प्रयास चाहिँ म पक्कै पनि गर्नेछु साथीहरू है। त्यही भएर चाहिँ आज हजुरबाट बिदा मागेँ। बाई बाई साथीहरू।